साथीहरू, यो जग्गामा चाहिँ यस्तो खालको घर बन्छ है, हेर्नुहोस् त, हो यस्तो खालको चाहिँ घर बन्दछ। त्यही भएर तपाईँले अब यस्तै सुन्दर घर बनाएर चाहिँ बस्नुपर्ने हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। तपाईँले ब्याकग्राउन्डमा एउटा चिटिक्क परेको एउटा घडेरी देखिरहनु भएको छ।
हो, यही नै घडेरी चाहिँ बिक्रीमा आएको छ। साथीहरू हेर्नुहोस् त, चिटिक्क परेको अगाडि घर रहेको छ भने आसपासमा बस्ती देख्न सक्नुहुन्छ र यो प्लटिङको जग्गा रहेछ। हेर्नुहोस् त, हो यही नै 31.5 फिट मोहडा र 45 फिट लम्बाइ रहेको यो आकर्षक खालको घडेरी अर्जेन्ट बिक्रीमा आएको छ। साथीहरू, तपाईँलाई मैले यो घडेरीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जग्गा धनी अलिकति टाढा बस्नुहुन्छ, त्यही भएर मैले यो जग्गासम्म तपाईँ आफै एक्लै सजिलैसँग जान सक्ने गरेर भिडियो बनाइदिएको छु। बाटोको लोकेसन पनि राखिदिएको छु। यो सानो भिडियो हेरेर तपाईँ एक्लै यो जग्गामा पुग्न सक्नुहुनेछ। नजिकै यो भाटभटेनी हाउसिङ तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् त, लुबु लामाटारको यो भाटभटेनी हाउसिङबाट एकदमै नजिकै रहेको छ भने यहाँनिर बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ। हेर्नुहोस् त, टक्क चाहिँ ढलान बाटो चाहिँ 200 मिटर नजिकसम्म चाहिँ ढलान बाटो भइसकेको छ भने 200 मिटर चाहिँ ग्राभल बाटो रहेको छ र आसपासको यो सुन्दर ग्रिनरी मैले देखाइरहेको छु र एकदमै राम्रो ठाउँमा चाहिँ जग्गा रहेको छ है त। र एकदमै रिजनेबल रेटमा पनि आएको छ। यो 3.75 आना क्षेत्रफलको घडेरी हो है त साथीहरू। लामाटार यो चाहिँ तपाईँले देखिरहनु भएको छ, महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को यो लामाटारमा रहेको छ है त। जग्गा 3.75 आना क्षेत्रफलको रहेको छ र मैले चारै साइडबाट चाहिँ देखाइरहेको छु। बस्तीसँगै रहेको तत्कालै घर बनाउन मिल्ने ठाउँमा ग्राभल 13 फिटको बाटोमा उत्तर मोहडा फर्किएको यो घडेरी अर्जेन्ट बिक्रीमा आएको छ। यो जग्गासम्म तपाईँ एक्लै जाने गरेर मैले बाटोको लोकेसन पनि राखिदिएको छु। यो सानो भिडियो हेर्नलाई धैर्य गर्नुहोला है त। हेर्नुहोस् त, 31.5 फिट मोहडा र 45 फिट यसको लम्बाइ रहेको छ है त। नजिकै मैले भनिहालेँ, भाटभटेनी हाउसिङ नजिकै रहेको छ भने सुन्दर ग्रिनरी पनि देखिसक्नु भएको छ। र यो आसपासमा चाहिँ धेरै नै कलाकारहरूले पनि किन्नु भएको रहेछ होइन। अब ठ्याक्कै नाम त अहिले नतोकिहालौँ, फेरि कसैको मानहानि अथवा चाहिँ कुनै पनि हिसाबले किन तोकौँ होइन, तर कलाकारहरूले पनि लिनुभएको रहेछ। अलिकति शान्त ठाउँमा बस्नको लागि चाहिँ अति नै राम्रो छ है त। 3.75 आना क्षेत्रफलको चिटिक्क परेको घडेरी छ र एकदमै सस्तो, जम्मा 23 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। अब यो जग्गासम्म जानलाई तपाईँ जहाँ कहीँबाट पनि यो ग्वारको चोकमा आइपुग्नु होला है त। यो ग्वारको चोकबाट अब तपाईँहरू लुबुतर्फ लागिरहनु भएको छ। हेर्नुहोस् त, यसरी हामीहरू यो बाटोलाई नछोडिकन चाहिँ लुबुतर्फ अगाडि बढिरहेका छौँ। साथीहरू, बाटोको लोकेसन मैले छोटो छोटो नै राखिदिनेछु ताकि तपाईँहरूलाई भिडियो त्यति लामो नहोस् भन्नको लागि। हेर्न सक्नुहुन्छ, हामीहरू यो बाटोलाई नछोडिकन साना गाउँ हुँदै अलिकति अगाडि डन बस्को स्कुल, जेनियस स्कुल हुँदै चाहिँ अगाडि बढ्दछौँ। एकदमै राम्रो ठाउँमा रहेको छ। स्कुल कलेजहरू पनि नजिकै रहेको छ, ब्याङ्कहरू पनि नजिकै रहेको छ, हस्पिटल पनि नजिकै र चाहिँ कोलोनीको साइडमा भएको हुँदा चाहिँ है त राम्रो ठाउँमा छ भन्न मिल्यो। डन बस्को पुल तर्यौँ हामीहरू, जेनियस स्कुल यही नै हो राइट ह्यान्ड साइडको। र अब अगाडि बढिरहेका छौँ हामीहरू। यो ठुलो बाटोलाई नछोडिकन चाहिँ हामीहरू अलिकति अगाडि बढ्दछौँ र थोरै अगाडि बढे पछाडि वान वे बाटो देख्नुहुनेछ तपाईँले। हो, यो एकतर्फी बाटो लेखिएको छ। यदि तपाईँहरू बाइकमा आउनुभएको छ भने सिधै अगाडि जान सक्नुहुन्छ, तर म गाडीमा भएको भएर चाहिँ अलिकति एक राउन्ड हान्नुपर्ने हुन्छ, यहाँनिर थोरै घुम्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यहाँनिर कन्फ्युज हुनुभयो भने सोध्न पनि सक्नुहुन्छ, लामाटार जाने कताबाट भनेर सोध्न सक्नुहुन्छ है त। लामाटार, विशेष गरी लामाटार जानको लागि लामाटारको एनआइसी एसिया ब्याङ्कमा हामीहरू पुग्ने हो। यसरी एकतर्फ बाटो आइसके पछाडि हामीहरू ठ्याक्कै यहाँनिर यो पिपल बोर्डको छेउबाट चाहिँ अब हामीहरू यो बाटो हेर्नुहोस् त, यो एरियालाई चाहिँ लामाटार जाने बाटो हो। यदि बाइकमा भएको भएदेखि एकदम नै छोटो, जम्मा 100 मिटरमा चाहिँ हामीहरू यहाँनिर आइपुग्दथ्यौँ। यसरी हामीहरू चाहिँ यो ठुलो बाटोलाई नछोडिकन अलिकति अगाडिसम्म बढ्दछौँ। यसरी थोरै अगाडि बढिसके पछाडि तपाईँले लेफ्ट ह्यान्ड साइडमा हेर्दै आउनुभयो भने एनआइसी एसिया ब्याङ्क, ठ्याक्कै लामाटारको एनआइसी एसिया ब्याङ्क देख्नुहुन्छ र ठ्याक्कै हामीहरू चाहिँ एनआइसी एसिया ब्याङ्कबाट भित्र अपोजिट साइडबाट भित्र छिर्दछौँ। हेर्नुहोस् त, यो ठुलो बाटोलाई छोडेर यो अपोजिट साइडबाट चाहिँ अब भित्र छिर्दछौँ, अथवा चाहिँ भाटभटेनी हाउसिङतर्फ जाने बाटो पनि यही नै हो। हेर्नुहोस् त, अलिकति चिटिक्क चाहिँ यो चिल्लो पिच गरेको बाटो आउँदछ र थोरै अगाडि बढिसके पछाडि यहाँ एउटा मन्दिर देख्नुहुन्छ तपाईँले, हेर्दै जानुहोला। थोरै मन्दिर कट्ने बित्तिकै चाहिँ तपाईँले लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने एउटा पिल्लर राखिएको छ साथीहरू। यो गाडी गएको बाटो जुन पिल्लर राखिएको छ त्यो गेट बनाउनको लागि, र हामीहरू चाहिँ हो यहीँबाट चाहिँ भित्र छिर्दछौँ। हेर्नुहोस् त, यहाँसम्म ढलान बाटो नै छ, तपाईँले देखिरहनु भएको छ र यहाँबाट अझ अलिकति अगाडिसम्म पनि ढलानै बाटो छ भने थोरै 200 मिटर जति चाहिँ अहिले ग्राभल बाटो छ है त। बर्खाको दिनमा, पानी परेको दिनमा आइरहनु भएको छ भनेदेखि चाहिँ अलिकति हिलो हिलो नै हुनसक्छ।
त्यस्तो हिलो चाहिँ छैन, हेर्न सक्नुहुन्छ, ग्राभलै हो, त्यस्तो समस्या त पार्दैन, त्यही पनि तपाईँले यो देख्न सक्नुहुन्छ, नजिकबाट मैले देखाइरहेको छु। र हामीहरू चाहिँ यसरी थोरै अगाडि बढ्दछौँ। तपाईँहरू मजाले यो बाटोलाई हेरेर एकचोटि यस भिडियोलाई डाउनलोड गरेर जानुभयो भने जग्गामै पुग्न सक्नुहुन्छ है त। हामीहरू यो बाटोलाई नछोडिकन चाहिँ अलिकति अगाडि बढ्ने बित्तिकै चाहिँ हामी ठ्याक्कै जग्गानिर आइ नै सकेका छौँ साथीहरू है त। यो बाटोलाई नछोडिकन अलिकति अगाडि बढ्ने बित्तिकै हो यो घरको अगाडि अब हामीले गाडी यहीँनिर राख्दछौँ भने बिक्रीमा रहेको जग्गा ठ्याक्कै त्यही साइडमा रहेको छ। मैले तपाईँलाई ड्रोनबाट खिचेर देखाइसकेको छु है त। गाडी र बिक्रीमा रहेको जग्गा यसरी।
हो, यही नै घडेरी चाहिँ बिक्रीमा आएको छ। 13 फिटे बाटोको एक्सेस रहेको यो घडेरी 3.75 आना क्षेत्रफलको रहेको छ। 31.5 फिट मोहडा रहेको छ। तपाईँले भनेको जस्तो चिटिक्कको घर यहाँनिर तयार गर्न सक्नुहुनेछ भने यो जग्गा चाहिँ साथीहरू लुबु लामाटारमा रहेको छ। लामाटारको मेन हाइवेबाट लगभग 700 मिटरको दूरीमा रहेको छ भने यहाँबाट ढलान बाटो मात्र 200 मिटर नजिक रहेको छ।
साथीहरू यो जग्गाको लागि 9823256677, 9823256677 है त, यो नम्बरमा फोन गर्नुहोला अथवा तल देखिएको नम्बर 9851173854 हो, यो नम्बरमा पनि तपाईँले फोन गरेर थप डकुमेन्ट र चाहिँ थप जग्गाको बारेमा बुझेर चाहिँ यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। मूल्य मैले भनिहालेको छु, 23 लाख रुपियाँ प्रति आनामा पनि केही हल्का मिलाएर दिने भन्नुभएको छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।